नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यौन दुर्व्यवहारको आरोप लागेका सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका छन्। कृष्णबहादुर महराले उपसभामुख समक्ष राजीनामा पत्र बुझाएका हुन्। आफूमाथि लागेको आरोपबारे सत्य तथ्य छानबिनका लागि अनुसन्धानमा सहज होस् भनेर नैतिकताका आधारमा राजीनामा दिएको महराले बताएका छन्। तर राजीनामा पत्रमा छानबिन प्रक्रिया नसकिँदासम्मका लागि भन्ने शब्द प्रयोग गरेका छन्। महराले सभामुख पदबाट मात्र राजीनामा दिएको उनको प्रेस सल्लाहकार दिल्ली मल्लाले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख र प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न सुझाव दिएको थियो। महरामाथि संसद सचिवालयकै महिला कर्मचारीले यौन दुर्व्यवहारको आरोप लगाएकी छिन्। महराले भने आरोप अस्वीकार गर्दै आएका छन्। सभामुख महराको दुर्व्यवहारमा परेकी महिलाको भित्री कथा हामीले प्रस्तुत गर्दैछौँ। सभामुख कृष्णबहादुर महराबाट यौन दुर्व्यवहारमा परेकी संसद सचिवालयकी कर्मचारीले केही महिना अगाडि विष सेवन गरेर आत्महत्याको प्रयास गरेको खुलेको छ। केही समय यता उनी डिप्रेसनको शिकार बनिरहेकी छिन्। उनी निकै लामो समयदेखि तनावमा थिइन्। सभामुखबाट बलात्कारमा परेको आरोप लगाउने कर्मचारीका बारेमा चर्चा गर्नु पूर्व आइतबार राति तीनकुनेमा भएको घटनाबारे चर्चा गर्नुपर्ने हुन्छ। तीनकुने एरियामा बलात्कारको घटना भएको खबर आएपछि बानेश्वर वृत्तका प्रहरी अधिकारी आइतबार राति 9 बजेतिर लोकेसन ट्र्यास गर्दै महिला कर्मचारीको डेरामा पुगे। प्रहरीले बाहिरबाट फोन गरे। महिलाले भोलि कुरा गर्छु भनिन्, फोन काटियो। प्रहरी अधिकारीले आफू कोठाकै बाहिर आएको र केही अप्ठ्यारो परेको छ भने भन्नुहोला भनेपछि महिला कर्मचारी ढोकामा आइन्। रातिको मामिला एक्ली महिला भएको ठाउँमा भित्र पस्न प्रहरी पनि हिचकिचायो र घरमा अरू पनि कोही छन् कि छैनन् भनेर प्रहरीले ढोका बाहिरबाटै सोधे। त्यसपछि उनले घरबेटी आन्टीलाई बोलाइन्। सो घरमा ती महिला कर्मचारी र घरबेटी समेत दुईजना महिला मात्र थिए। घरबेटी महिला निकै वृद्ध देखिन्थिन्। घरबेटी समेत तल आएपछि बल्ल प्रहरी कोठाभित्र छिरे। त्यहाँ पुगेपछि मात्र प्रहरीलाई जानकारी भयो कि केही समय पहिले त्यहाँ पसेर महिलामाथि दुर्व्यवहार गर्ने भनिएका व्यक्ति सभामुख कृष्णबहादुर महरा रहेछन्, जो प्रहरी पुग्नु अगाडि नै त्यहाँबाट हिँडिसकेका थिए। सभामुखले आफूलाई कुटपिट र जबरजस्ती करणी गरेर फर्किएको महिलाले प्रहरीलाई सुनाइन्। बाहिर निलो रङको गाडी र चालकलाई छाडेर उनी भित्र पसेको उनको कथन थियो। प्रहरीको बुझाइमा उक्त कोठामा सभामुख महरा यसअघि पनि पटक पटक जाने गरेका ती महिलाको भनाइबाट प्रष्ट हुन्थ्यो। कर्मचारीको कोठामा पुगेर फर्केका सुरक्षाकर्मीले हामीसँग दिएको जानकारी अनुसार ती महिला कर्मचारी मदिराले मातेको अवस्थामा थिइन्। महराले रक्सी लिएर आएको र आफूलाई पनि खान आग्रह गरेकाले खाएर मातेको उनले प्रहरीलाई बताएकी थिइन्। प्रहरीका अनुसार उनको गालामा रातो डाम जस्तो देखिन्थ्यो। कोठामा रक्सी र बियरका केही बोतल र गिलास पनि भेटिए। महिलाले फुटेको चस्मा देखाउँदै त्यो सभामुख महराको भएको बताएकी थिइन्। प्रहरीले घटनास्थलको केही तस्बिर पनि खिचेका थिए। प्रहरीले ती महिला कर्मचारीलाई भोलि बानेश्वर प्रहरी वृत्तमा आउन र उजुरी दर्ता गराउन आग्रह गर्यो र राति नै त्यहाँबाट फर्कियो। तर महिला सोमबार प्रहरीमा उजुरी दर्ता गराउन गइनन्। हामीले यो सामग्री रेकर्ड गर्ने बेलासम्ममा महरा विरुद्ध उजुरी दर्ता गराएकी छैनन् र प्रहरीले यसबारे पनि थप अनुसन्धान गरेको छैन। संसद सचिवालयमा काजमा काम गरिरहेकी महिला कर्मचारी नर्स हुन्। उनका श्रीमान पनि स्वास्थ्य सेवाकै कर्मचारी हुन्, जो काठमाडौँ बाहिर रहेको बेला आइतबारको घटना घटेको हो। यी महिला कर्मचारीसँग सभामुखको चिनजान उनका श्रीमान मार्फत भएको हो। अहिलेसम्म पनि ती महिला कर्मचारीका श्रीमान र सभामुख महरा बीच दोहोरो सम्बन्ध कायमै रहेको छ। मंगलबार बिहान मात्र सभामुख महरा र महिलाका श्रीमान बीच टेलिफोन सम्पर्क भएको पाइएको छ। श्रीमानले काठमाडौँ आइपुगेर आफ्नी पत्नीलाई सम्झाउने र सभामुखलाई बचाउन सहयोग गर्ने वचन दिएको महरा निकट स्रोतको दाबी रहेको छ। उसले कहिले विष सेवन गर्ने, कहिले के गर्ने गरेर मलाई हैरान पारेकी थिए। अब सलाई पनि त्यस्तै आरोप लगाइछ। म काठमाडौँ आएर उसलाई सम्झाउँछु। मंगलबार बिहान ती महिलाका श्रीमानले सभामुखलाई दिएको आश्वासन स्रोतले सुनायो। पीडित भनेकी महिलाको मोबाइल मंगलबार बिहानदेखि स्विच अफ रहेको छ। उनी प्रहरीको सम्पर्कमा पनि पुगेकी छैनन्। सभामुख महराले विगतमा गृह मन्त्रालय सम्हालेका बेला केही समय स्वास्थ्य मन्त्रालयका समेत जिम्मेवारी सम्हालेका थिए। त्यही बेला महराले ती महिलाका पतिलाई स्वास्थ्य मन्त्रालयमा आफ्नो निजी सचिवालयमा तानेका हुन्। स्वास्थ्य सेवाका कर्मचारी रहेका ती महिलाका श्रीमान 2039 सालदेखि नै माओवादी पार्टीको निकट रहेको हुनाले पार्टी निकट कर्मचारीलाई महराले स्वास्थ्य मन्त्रालयमा ल्याएका थिए र त्यही बेलादेखि नै श्रीमान श्रीमती दुवैजना महरासँग नजिक भएका थिए। ती महिलाका श्रीमानले पनि अहिले महरासँग बाक्लै भेटघाट गर्दै आएका छन्। संसद चलेको बेला स्वास्थ्य उपचारका लागि भनेर संसद बाहिर एउटा एम्बुलेन्स र स्वास्थ्यका 5-7 जना कर्मचारी नर्सहरू स्ट्यान्ड बाई रहने गर्छन्। त्यसका लागि संसद सचिवालयमा स्वास्थ्य शाखा नै छुट्याइएको छ। त्यो शाखामा स्थायी दरबन्दी कसैको पनि हुँदैन, सबैलाई काजमा ल्याउने चलन छ। ती महिला कर्मचारी पनि त्यही काज अन्तर्गत विगत केही वर्षदेखि संसद सचिवालयमा खटिँदै आएकी थिइन्। एक थरीको भनाइ के छ भने वीर अस्पतालमा कार्यरत रहेकी ती महिला कर्मचारीलाई सभामुख महराले नै काजमा संसद सचिवालयमा झिकाएका हुन्। तर महरा निकट स्रोत भने यो भनाइलाई अस्वीकार गर्छ। उपत्यकाको कुनै अस्पतालमा कार्यरत ती नर्सलाई पूर्व सभामुख ओन्सरी घरतीको पालामा संसद सचिवालयमा काजमा ल्याइएको महरा निकट स्रोतको भनाइरहेको छ। ओन्सरी घरती र कृष्णबहादुर महरा दुवै पूर्व माओवादीका नेता भएकाले ओन्सरीले सचिवालयमा ल्याएका स्टाफहरूलाई नै महराले निरन्तरता दिएको स्रोतले बताउँछ। स्रोत भन्छ, ओन्सरीले काजमा ल्याएका कोही पनि कर्मचारीलाई हटाइएको छैन। काज वा करारमा भएका सबै कर्मचारी पुरानै छन्। संसद सचिवालयमा यी महिला कर्मचारीलाई ओन्सरीकै पालामा ल्याइएको मान्ने हो भने उनले सभामुख महरासँग सङ्गत गरेको लगभग 2 वर्ष पुग्न लागेको छ, किनभने महरा सभामुख बनेको 2 वर्ष पुग्ने क्रममा छ। आफ्नै श्रीमान मार्फत सभामुख महरासँग चिनापर्ची भएकी महिला कर्मचारीले आफू पहिलेदेखि नै महराबाट दुर्व्यवहारको शिकार हुने गरेको आफू निकटहरूलाई बताउँदै आएकी थिइन्। यतिसम्म कि पूर्व माओवादी सर्कलमा महरा र ती महिला कर्मचारीको सम्बन्धबारे कुरा हुँदै आएको थियो। यसैबीच 5-6 महिना पहिले उनले आफ्नै कोठामा विष सेवन गरिन्। तत्काल नजिकै रहेको सिभिल अस्पतालमा पुर्याइएकाले उनलाई बचाउन सम्भव भयो। ती महिला कर्मचारीले लगाएको आरोप निराधार भएको सभामुख महरा र उनको निजी सचिवालयले जनाएको छ। उनी समायोजनमा काठमाडौँ बाहिर जानुपर्ने भएकाले त्यही रिसले दुर्व्यवहारको आरोप लगाएको दावी गरिए पनि सभामुख महरा आफैले उनलाई संसद सचिवालयमा राख्न लबिङ गर्दै आएको खुलासा भएको छ। त्यही क्रममा सभामुख महराले एक दिन सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई बोलाएर ती महिला लगायत संसद सचिवालयका कर्मचारीका बारेमा लबिङ गरेका थिए। तर मन्त्री पण्डितले महराको आग्रह अस्वीकार गरिदिए। मलाई मेरो ढङ्गले काम गर्न दिनुहोस्, कहिलेकाहीँ प्रधानमन्त्रीले पनि भन्नुहुन्छ, कहिले तपाईँ पनि भन्नुहुन्छ, सबैका कुरा सुनेको छु। मन्त्री पण्डितले त्यसबेला सभामुखलाई भनेका थिए, मलाई मेरो ढङ्गले काम गर्न पनि दिनुहोस्। त्यसो त आफूले ती महिलाको काजका विषयमा कुराकानी गरेको स्वयं महराले समेत स्वीकार गरेका छन्। सोमबार हामीसँग कुराकानीका क्रममा सभामुख महराले समायोजन बाहिर सरुवा गरिदियो, यहाँ यतै जसरी पनि मिलाइदिनु पर्यो भन्नुहुन्थ्यो उहाँले। मैले नआत्तिनुहोस्, फेरि काजमा ल्याउला भनेको मात्रै हुँ। पछि उहाँले यस्तो आरोप लगाउनुभयो। आरोपित महिलाले प्रहरीमा उजुरी दिएमा छिटोभन्दा छिटो यो घटनाको थप अनुसन्धान हुने नेपाल प्रहरीले बताएको छ।